प्रतिनिधि सभाको हिउँदे अधिवेशनमा सांसदहरू कानुन बनाउने भन्दा पनि आरोप प्रत्यारोपमा व्यस्त देखिएका छन्। सत्तारूढ दलहरूले हिउँदे अधिवेशनलाई बढीभन्दा बढी कानुन बनाउने गरी प्रभावकारी बनाउने निर्णय नै गरेका थिए। तर संसदको हिउँदे अधिवेशनका 7वटा बैठक सम्पन्न भइसक्दा कानुन निर्माणको प्रक्रियाले गति लिन सकेको छैन। बरु बैठकमा सत्तापक्ष र प्रतिपक्षीको बीचमा प्रतिष्ठाको लडाईँ हाबी हुन थालेको छ। सत्तापक्षका दलहरू रक्षात्मक देखिँदा प्रतिपक्षी दलहरू भने आक्रामक देखिएका छन्। प्रतिपक्षी दलहरूले सरकारले ल्याएको अध्यादेशको विरोध गर्ने विषयलाई प्रमुख हतियार बनाइरहेका छन्। सत्तापक्षीय सांसदहरू भने त्यसको बचाउमा उत्रिने गरेका छन्। अर्कोतर्फ प्रतिपक्षी दलहरू पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा प्रतिशोध साधिएको भन्दै आवाज उठाइरहेका छन्, जसका कारण प्रतिनिधि सभाको बैठक कानुन बनाउने थलो भन्दा पनि जुहारी खेल्ने ठाउँको रूपमा चित्रण हुन थालेको छ।
अच्छा, मान्य सदस्य, 93 को के उल्लङ्घन भएको हो मान्य सदस्यहरूले टक्क त्यसमा राख्नुहोस्।
समय पाउँ सभामुख महोदय।
ल, समय पाउनु भएको छ, राख्नुहोस्।
समयको लागि धन्यवाद सभामुख महोदय। सरकार पक्षको यो पेलाइ कस्तो हो? यो गरिमामय सदन सञ्चालन प्रक्रियाको लागि हामीसँग संसदीय नियमावली छ। सोही प्रक्रिया अन्तर्गत आकस्मिक समय, विशेष समय, शून्य समय उपलब्ध गराउने जिम्मेवारी सम्माननीय सभामुखज्यूकै हो।
सत्तापक्ष र प्रतिपक्षको बीचमा प्रतिष्ठाको लडाईँ हाबी हुँदा सिङ्गो संसदको नै अवमूल्यन हुन थालेको भन्दै चिन्ता समेत प्रकट गर्न थालिएको छ। स्वयं सांसदहरू नै बैठकमा अनावश्यक बहस हुन थालेको भन्दै चिन्ता प्रकट गर्न थालेका हुन्। बैठकमा समयको पालना नहुनु, विषय केन्द्रित बहसभन्दा आरोप प्रत्यारोप बढी हुनु, आफ्नो पार्टीको बचाउ र विपक्षीलाई दोषारोपण गर्नु जस्ता क्रियाकलापले बैठक प्रभावकारी हुन नसकेको सांसदहरूले नै बताउने गरेका छन्। बैठकमा बहसले बाटो बिराउन थालेको महसुस गर्दै कतिपय सांसदहरूले सत्तापक्ष र प्रतिपक्षबीच अनावश्यक आरोप प्रत्यारोप गर्न छोडेर संसदलाई प्रभावकारी र नतिजामुखी बनाउनु पर्नेमा जोड दिएका छन्।
हामी आफैले निर्माण गरेको संविधान, संसदले बनाएको कानुन, संसदीय मर्यादा कायम राख्न हामीले पर्छ कि पर्दैन भन्ने प्रश्न आज उत्पन्न भएको छ। आज छापा मिडिया हेऱ्यो, अडियोहरू हेऱ्यो, युट्युब भिडियोहरू हेऱ्यो, त्यहाँ शब्दहरू सुन्न लायक, हेर्न लायक दृश्यहरू नदेखिने स्थिति बनेको छ। कमसेकम पटक पटक देशको नेतृत्व गरिरहेका व्यक्तिहरूले त यसलाई मर्यादामा ख्याल गर्दा राम्रो हुन्थ्यो। कतिपय मान्यज्यूहरूको त कस्तो पनि देखिन्छ भने अपशब्द प्रयोग गर्यो भने, चर्को बोल्यो भने, बुरुक बुरुक उफ्रियो भने मिडियामा आइन्छ कि भनेर बोल्न खोजे जस्तो गरी पनि बोलिएको छ।
संसद कानुन बनाउने थलो मात्रै होइन, जनप्रतिनिधिले जनजीविकाको सवालमा आवाज उठाउने ठाउँ पनि हो। देशमा गरिबी र बेरोजगारीको दर बढ्दो छ। भ्रष्टाचारको गति बढ्दै गइरहेका बेला महँगीले समेत जनतालाई शास्ति दिएको छ। यस्तो बेला संसदमा यी आवाजहरू जोडतोडले उठाइनु पर्ने हो, तर जनताको भोट पाएर सांसद बनेकाहरू एक अर्कालाई खुइल्याउन संसदमा बेतुकको दोहोरी खेलिरहेका छन्।